24 घण्टाभित्र हवाई भाडादर बुझाउन एयरलाइन्सलाई पर्यटन मन्त्रीको निर्देशन। 5 बुँदे सहमति गरिएको भए पनि त्यसको कार्यान्वयन नगरेको भन्दै पर्यटन मन्त्री पाण्डेद्वारा आक्रोश व्यक्त। भारतीय सेना प्रमुख उपेन्द्र द्विवेदी नेपाल आइपुगे। उनलाई राष्ट्रपति रामचन्द्र पौडेलद्वारा बिहिबार नेपाली सेनाको मानार्थ महारथीको दर्जा दिने कार्यक्रम। सभापति रवि लामिछाने विरुद्ध चितवनमा पनि जाहेरी। बचतकर्ताको 37,65,64,546 रुपैयाँ हिनामिना गरेको भन्दै 17 जना प्रतिवादी बनाएर मुद्दा दर्ता। प्रधानमन्त्री ओली विरुद्ध अफवाह फैलाएको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाई 5 दिन हिरासतमै रहने। विद्युतीय अपराध नियन्त्रण ऐन 2063 विपरीतको कसुर गरेको भन्दै प्रहरीद्वारा पक्राउ। र नेपाल प्रिमियर लिग एनपिएलमा सहभागी टोली सुदूरपश्चिम रोयल्सलाई नेपाल टेलिकमको साथ प्रायोजन सम्बन्धी समझदारी पत्र आदान प्रदान। साथै अन्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। नमस्कार, म सृजना मिश्र। तपाईँ हेर्दै हुनुहुन्छ ब्यालेन्स न्युज। यदि तपाईँहरूले हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक र सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले अन्तर्राष्ट्रिय उडान भर्ने हवाई कम्पनीहरूलाई 24 घण्टाभित्र हवाई भाडादर उपलब्ध गराउन निर्देशन दिएका छन्। यसअघि हवाई सेवा कम्पनीहरूले नियामक निकायसँगको छलफलमा भाडा नियन्त्रणका लागि 5 बुँदे सहमति गरिएको भए पनि त्यसको कार्यान्वयन नगरेको भन्दै पर्यटन मन्त्री पाण्डेले आक्रोश व्यक्त गरेका हुन्। भाडा वृद्धि दरबारे गुनासो बढेपछि परराष्ट्र, श्रम र पर्यटन मन्त्री बीचको बैठकले समेत हवाई भाडा नियन्त्रणका लागि छलफल गरिएको स्मरण गराउँदै उनले राज्य र नागरिकप्रति जिम्मेवार बन्न एयरलाइन्सहरूलाई आग्रह गरे।
कतिमा आफ्नो एयरलाइन्सको टिकट कुन सेक्टरमा बिक्री भएको छ भन्ने कुराको पनि क्लियरिटी छैन। बडो चाहिँ हजुवाका भरमा चाहिँ भन्ने गर्नुहुन्छ। कतिपय त्यो टिकटका बारेमा जानकारी नै नभएका प्रतिनिधि पनि आउनुभएको छैन। त्यो भनेको यो नेपाल भन्ने राज्य, यो कमजोर राज्य, यो गरिब राज्य, यसका हामी नागरिक भए पनि हामीले अरू नै देशका एयरलाइन्सको चाहिँ हामीले सेवा गरिरहनु परेको छ। हाम्रो दाना पानी त्यतैबाट चल्छ। नेपालका प्रतिको हाम्रो दायित्व पनि के छ, नेपालीका प्रतिको दायित्व पनि के छ भन्ने ढङ्गको गैर जिम्मेदार प्रस्तुतिबाट म निकै दुखित भएको छु। म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू एक्लै बस्नुहोस्, हामीसँग होइन, एक्लै बस्नुहोस्, समीक्षा गर्नुहोस्। देशका प्रति पनि केही दायित्व हुन्छ कि, आफ्नै दाजुभाइ नागरिकका प्रति पनि केही दायित्व हुन्छ कि।
प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अफवाह फैलाएको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाई 5 दिन थुनामै रहने भएका छन्। न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले प्रसाईलाई 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। प्रहरीले बुधबार बिहान प्रसाईलाई म्याद थपका लागि अदालतमा उपस्थित गराएको थियो। सीआईबीले प्रसाईलाई मंगलबार बिहान भक्तपुर स्थित उनकै घरबाट पक्राउ गरेको थियो। सीआईबीले थप अनुसन्धान र कानुनी प्रक्रियाका लागि प्रसाईलाई अपराह्न आफू मातहतको साइबर ब्युरोमा पठाएको थियो। प्रहरीले विद्युतीय अपराध नियन्त्रण ऐन 2063 विपरीतको कसुर गरेको भन्दै उनलाई पक्राउ गरेको थियो। महान्यायाधिवक्ताको कार्यालयले भने विद्युतीय अपराध नियन्त्रण ऐनसँगै मुलुकी फौजदारी संहितामा उल्लेखित बेइज्जती गर्न नहुने कसुर, झुठा प्रमाण बनाउन नहुने, राष्ट्रपति वा सांसदलाई धम्की दिन नहुने लगायत कसुरमा पनि अनुसन्धान हुन सक्ने राय दिएको छ। चेक बाउन्स मुद्दामा पक्राउ परेका गुण्डा नायके सत्यमान लामा डिल्लीबजार कारागार चलान भएका छन्। आइतबार साँझ जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले लामालाई पक्राउ गरेको थियो। त्यसपछि फैसला कार्यान्वयनका लागि अदालतमा उपस्थित गराइएको थियो। अदालतको निर्देशनपछि लामालाई डिल्लीबजार कारागार चलान गरिएको परिसर काठमाडौँले जनाएको छ। काभ्रेको तेमाल घर भई काठमाडौँ महानगरपालिका 4 बस्दै आएका लामालाई काठमाडौँ जिल्ला अदालतले 2080 चैत्र 27 गते 2 वर्ष कैद र 30 लाख बिगो र 30 लाख जरिवाना सजाय हुने फैसला गरेको थियो। पक्राउ परेका सत्यमान दावा लामाका सहयोगी पनि हुन्। उनी बुद्ध चित्त र रक्तचन्दन व्यापारमा पनि मुछिएका थिए। सत्तारूढ नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले गत असारमा अचानक सरकार छाड्नु परेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालमा छटपटी देखिन थालेको बताएका छन्। मङ्सिर 7मा काठमाडौँमा हुने जागरण सभाको सन्दर्भसहित समसामयिक राजनीतिबारे एमाले केन्द्रीय प्रचार तथा प्रकाशन विभाग र प्रेस चौतारी नेपालले बुधबार गरेको सम्पादकहरूसँगको छलफलमा बोल्दै उपमहासचिव गेवालीले यस्तो बताएका हुन्। गेवालीले सत्ता छोड्नु परेपछि माओवादी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री प्रचण्डमा देखिएको छटपटीका कारण अराजनैतिक टिप्पणी र गतिविधि गर्न थालेको तर्क गरेका छन्। गेवालीले अराजकता मौलाउँदा अलोकतान्त्रिक शक्ति सलबलाउनेतर्फ सचेत गराउँदै प्रचण्डमा देखिएको छटपटी उनका अभिव्यक्तिबाट बाहिरिएको उल्लेख गरेका छन्।
सदाबहार अस्थिरतातिर मुलुकलाई लैजान खोज्ने र 6-6 महिनामा सरकार फेर्दै त्यसैबाट चाहिँ लाभ लिन खोज्ने तत्त्वहरूलाई चाहिँ अलिकति बेचैनी भएको हो कि र ती बेचैनीका पात्रहरू एक ठाउँमा आउन खोजेका हुन् कि जस्तो पनि अलिकति सङ्केत देखियो। कमरेड प्रचण्डको यसबीचका अभिव्यक्तिहरू असाध्यै अशोभनीय, अनपेक्षित र ती एक किसिमले भन्यो भने खेदजनक छन् भन्ने म ठान्छु।
काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्ष 2081-82 को 4 महिनामा 13% मात्र बजेट खर्च गरेको छ। बजेट मार्फत महानगरपालिकाले थपेको गौरवका योजना र स्वर्णिम योजना बाहेक 2 अर्ब 70 करोड 33 लाख 80 हजार खर्च गरेको हो। महानगरले थप 11 गौरवका योजना र 30 स्वर्णिम योजना बाहेक 20 अर्ब 37 करोड 27 लाख खर्च गर्ने लक्ष्य राखेको थियो। कुल 25 अर्ब 70 करोड 63 लाख 25 हजार बजेटमध्ये ढलरहित नदीनालाको 3 अर्ब 80 करोड थप 30 स्वर्णिम योजनालाई 2 अर्बको बजेट घोषणा भएको थियो। महानगरले आर्थिक विकासतर्फ 73 करोड 33 लाख 71 हजार मध्ये 11 करोड 20 लाख 70 हजार खर्च गरेको छ, जुन 15.28% हो। आसन्न स्थानीय तहको उपनिर्वाचन अन्तर्गत रुकुम पूर्व स्थित पुथा उत्तरगङ्गा गाउँपालिका 2 को वडा अध्यक्षमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार जगत धरती काजु निर्विरोध विजयी भएका छन्। मङ्सिर 16मा हुन गइरहेको उपनिर्वाचनका लागि उम्मेदवारी दर्ता गराएका माओवादी उम्मेद्वार घरती पुथा उत्तरगङ्गा गाउँपालिका 2 को वडा अध्यक्षमा निर्विरोध विजयी भएका हुन्। सत्ता गठबन्धनका तर्फबाट उम्मेदवारी दिएका नेकपा एमालेका उम्मेद्वारले उम्मेदवारी फिर्ता लिएपछि घरती निर्विरोध निर्वाचित भएका माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य पूर्णबहादुर घरतीले जानकारी दिए। राष्ट्रपति रामचन्द्र पौडेलले जनतामा भरोसा जगाउनका लागि शासन प्रणाली पारदर्शी, जवाफदेही र सुशासन पहिलो शर्त भएको उल्लेख गरेका छन्। राष्ट्रपति पौडेलले महेन्द्र नारायण निधि बहुआयामिक व्यक्तित्व, नेपालमा लोकतन्त्र स्थापना र पुनर्स्थापना तथा सामाजिक सांस्कृतिक जागरणबारे जान्न र बुझ्न चाहनेका लागि पनि सङ्ग्रहणीय सामग्री हुने स्पष्ट पारे।
देश र जनताको चिन्ता, सबल नैतिक धरातल र दृढ आत्मविश्वास निधिजीको राजनीतिक जीवनको पल्लवित पक्ष थियो। यही विशेषताले उहाँलाई लोकतन्त्र प्राप्तिका दिनहरूमा जेलमेल र कष्टकर क्षणहरूसँग जुझ्न किञ्चित कठिन भएन भन्ने मलाई लाग्छ। नेपालमा राजनीतिक परिवर्तन निधि जस्तै अग्रज नेताहरूको लोकतन्त्रप्रतिको अविश्राम सङ्घर्ष, निष्ठा र त्यागका कारण सम्भव भएको हो। यस्ता नेता निधिको बहुआयामिक व्यक्तित्व नेपालमा लोकतन्त्र स्थापना र पुनर्स्थापनामा अग्रजहरूले भोग्नु परेको कठिनाई तथा सामाजिक सांस्कृतिक जागरणबारे जान्न र बुझ्न चाहनेका लागि पनि यो पुस्तक सङ्ग्रहणीय सामग्री हुने नै छ।
त्यसमाथि यो पुस्तकका लेखक स्वयं राजनीतिमा अग्रसर भएर पत्रकारिता र नेपाली राजनीतिलाई एकसाथ नजिकबाट आजपर्यन्त निहालिरहनुभएका वरिष्ठ पत्रकार ईश्वर नेपाल हुनुले पनि यसको विशिष्टतालाई अझ बढाएको छ भन्ने मलाई लाग्छ। पुस्तक लेखक र प्रकाशन गर्ने संस्थालाई हार्दिक धन्यवाद तथा बधाई दिन्छु।
युवती प्रयोग गरेर बलात्कार मुद्दामा फसाउन खोजेको आरोपमा प्रहरी निरीक्षक इन्सपेक्टर बिनु शाही सहित 6 जनालाई मुद्दा चलाउनु पर्ने राय सहितको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय ललितपुरमा पुगेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान टुङ्ग्याएर मंगलबार फाइल सरकारी वकिल कार्यालयमा पठाएको हो। सीआईबीका एसपी तथा प्रवक्ता होविन्द्र बोगटीले 6 जनालाई मुद्दा चलाउनु पर्ने राय सहितको प्रतिवेदन बुझाइएको पुष्टि गरे। सीआईबीको अनुसन्धान प्रतिवेदन अध्ययनपछि सरकारी वकिल कार्यालयले ललितपुर जिल्ला अदालतमा मुद्दा दायर गर्नेछ। सीआईबीले प्रहरी प्रभाग भैँसेपाटीका तत्कालीन इन्सपेक्टर बिनु शाही सहित 6 जनालाई आपराधिक लाभ र सङ्गठित अपराधको कसुरमा मुद्दा चलाउनु पर्ने राय दिएको छ। यसअघि यो घटनाको अनुसन्धान जिल्ला प्रहरी परिसर ललितपुरले गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध चितवनमा पनि जाहेरी परेको छ। चितवन सहारा सहकारी ठगी प्रकरणमा लामिछाने विरुद्ध जाहेरी परेको हो। बागमती प्रदेशका डीआईजी कृष्णहरि शर्माले लामिछाने सहित 10 जना विरुद्ध जाहेरी परेको पुष्टि गरे। सहारा चितवन सहकारी ठगीको मुद्दा यसअघि नै अदालत पुगिसकेको थियो। 8 असोजमा जीवी राई सहित 17 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दर्ता भएको थियो। 319 बचतकर्ताको 37,65,64,546 रुपैयाँ हिनामिना गरेको भन्दै 17 जनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता गरिएको थियो। अमेरिकाले युक्रेनको किव स्थित आफ्नो दूतावास अस्थायी रूपमा बन्द गरेको छ। अमेरिकाले किवमा रुसले थप आक्रमण गर्ने सूचना पाएपछि दूतावासलाई अस्थायी रूपमा बन्द गरेको हो। दूतावासले एक आकस्मिक सूचना दिँदै दूतावास अस्थायी रूपमा बन्द हुने र कर्मचारीलाई तत्काल सेन्टर लिन निर्देशन दिएको हो। पछिल्लो समय रुस र युक्रेन बीच द्वन्द्व बढ्ने संकेत देखिएको छ। अमेरिकाले युक्रेनलाई आफूले दिएको मिसाइल सीमा बाहिर प्रयोग गर्न अनुमति दिएपछि रुसले कडा प्रतिक्रिया दिएको छ। अमेरिकाले उत्तर कोरियाबाट 10,000 भन्दा बढी सैनिक ल्याएर रुसले युक्रेनमाथि आक्रमण बढाएको र थप बढाउन सक्ने बताउँदै आएको छ। बुधबार नेपाल स्टक एक्सचेन्ज नेप्से 9.09 अङ्कले बढेको छ। बुधबार नेप्से 0.33 प्रतिशतले बढेर 2711.75 बिन्दुमा पुगेको हो। नेप्से बढ्दा कारोबार भने घटेको छ। 7 अर्ब 9 करोड 28 लाख 96 हजार रुपियाँ बराबरको 1,54,64,552 किता सेयर कारोबार भएको छ। 143वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 89वटा कम्पनीको सेयर मूल्य घटेको छ। 11वटा कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ। 323वटा कम्पनी कारोबारमा आउँदा 74,303 पटक सेयर किनबेच भएको छ। 7वटा कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने एउटा कम्पनीको सेयर मूल्य भने नकारात्मक सर्किट लागेको छ। नेपाल प्रिमियर लिग एनपिएलमा सहभागी टोली सुदूरपश्चिम रोयल्सलाई नेपाल टेलिकमले प्रायोजन गरेको छ। यही मङ्सिर 15 गतेदेखि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आयोजना हुने उक्त प्रतियोगितामा सहभागी टोली सुदूरपश्चिम रोयल्सलाई नेपाल टेलिकमले सहयोग गर्ने विषयमा एक कार्यक्रमबीच प्रायोजन सम्बन्धी समझदारी पत्र आदान प्रदान भएको हो। नेपाल टेलिकम केन्द्रीय कार्यालयमा सुदूरपश्चिम रोयल्स टिमको टेलिकम पार्टनरका रूपमा नेपाल टेलिकम रहनेछ। हवस् त, ब्यालेन्स न्युज आजलाई यति नै। भोलि फेरि विभिन्न समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। यदि तपाईँले हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक र सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला।